जय मसीह यहाँहरू सबैजनामा र तपाईहरुको बीचमा फेरि पनि मैले परमेश्वरको जीवित वचनलाई लिएर आएको छु र भजन सङ्ग्रहको पुस्तक 21 अध्यायमा यसरी लेखिएको छ, हे परमप्रभु, तपाईको समर्थमा राजा आनन्दित छन् र तपाईले दिनुभएको विजयहरूमा उनी अति उल्लसित छन्। तपाईले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उहाँको मुखको बिन्ती तपाईले इन्कार गर्नुभएको छैन। तपाईले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईले निखुर सुनको शिरपेच उनको शिरमा लगाइदिनु भयो। उनले तपाईसँग जीवन मागे अनि तपाईले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। उहाँले तपाईलाई गौरव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउँछ। किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। तपाईको बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईका शत्रुहरू जातिलाई तपाईको दाहिने बाहुलीले पक्रनेछ। तपाई प्रकट हुने समयमा उहाँले अथवा तपाईले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याइदिनुहुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निकाल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नुहुनेछ। तपाईले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिका बीचबाट तिनीहरूले तपाईको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे भने पनि तिनीहरू सफल हुने छैन। किनभने तपाईले तिनीहरूलाई भाग्न विशेष पार्नुहुनेछ जब तपाई चाँडो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। हे परमप्रभु, आफ्नो समर्थ तपाई उच्च हुनुहोस्। हामी तपाईका पराक्रमको भजन र स्तुति गाउनेछौँ। आमेन, हालेलुया। हामीले फेरि पनि 22 अध्यायलाई पनि अध्ययन गर्नेछौँ। शीर्षकमा पाउँछौँ सङ्कष्टमा पुकारा र प्रशंसाको भजन। सङ्गीत निर्देशकको निम्ति प्रभातको हरिणीको राग अनुसार दाउदको भजन भनेर पाउँदछौँ। एक पददेखि, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनुबाट तपाई किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा। हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु र तपाई उत्तर दिनुहुन्न, राति पनि म शान्ति बन्दिन। तापनि तपाई परमप्रभु पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। तपाई इजरायलका परमेश्वर प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईमा नै भरोसा राखेका थिए। तिनीहरूले भरोसा राखे र तपाईले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईमा तिनीहरूले पुकारा गरे र बाँचे। तिनीहरूले तपाईमा भरोसा राखे र निर्णय भएन। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसद्वारा उपेक्षित र लेखद्वारा इच्छा गनिएको। मलाई देख्नेहरू जति सबै मेरा ठट्टा गर्छन्। तिनीहरू ओठ लोभ्याउँछन् र मुन्टो बटार्दै भन्छन्, त्यसले परमप्रभुमाथि मेरा भरोसा गर्दछ, त्यसलाई उहाँले नै छुट्याउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। तैपनि तपाईले नै मलाई गर्भबाट ननिकाल्नु भएको भयो, मेरी आमाको काखबाट तपाईले मलाई तपाईमाथि भरोसा राख्ने बनाउनु भयो। मेरो जन्मदिनदेखि म तपाईमा अर्पण गरिए, मेरी आमाले मलाई जन्म दिएदेखि तपाई मेरो परमेश्वर हुनुभएको छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ। मलाई गाह्रो मलाई गोरह गर्ने कोही छैन। धेरै साँडेहरूले मलाई घेरेका छन्, बनासका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार पहराउने भोकाएका गर्जन सिंहहरू मेरो विरुद्ध आफ्ना मुख बाउँछन्। म त पानी झैँ पोखिएको छु र मेरा सारा हृदयका जोर्नीहरू सुस्केरामा छन्। मेरो मुन्टो मैन जस्तै भइसकेको छ र मेरो छातीभित्रको यो पग्लेको छ। माटोको भाँडो झैँ मेरो बल सुकिसकेको छ र मेरा जिब्रो मेरो तुलना टाँसिसकेको छ। तपाईँले मलाई मृत्युको धमिलो मिलाउन छ। कुकुरहरू मेरो वचन अथवा मेरा चारैपट्टि छन्। कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। मेरा सबै हाडहरू म गन्न सक्छु। मानिसहरू दोष साथ मलाई एकटक लगाएर हेर्छन्। तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोसाकको निम्ति तिनीहरू चिट्ठा हाल्छन्। तर हे परमप्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्। हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्। मेरो प्राणलाई तरबारबाट मेरो र मेरो अमूल्य ज्यानलाई कुकुरहरूका पन्जाबाट उद्धार गर्नुहोस्। सिंहहरूको मूर्खाबाट मलाई छुटाउनुहोस् र जङ्गली साँडेका सिंहहरूबाट मलाई बचाउनुहोस्। म मेरा भाइहरू सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। परमप्रभुका अथवा याकूबका सबै सन्तहरू हो, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तान हो, उहाँको भक्ति गर। किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न त घृणा हित दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकारा गर्दा उहाँले सुन्नु भएको छ। ठुलो समुदायमा मेरो प्रशंसा दोस्रो र तेस्रो तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूका सामुने म आफ्नो भाकल पुरा गर्नेछु। गरिबीहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिनीहरूका हृदय दास जीवन रहन समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभु फर्किनेछ। जाति जातिका सबै पर्वत परिवारहरूले उहाँलाई दण्डवत गर्नेछ, किनकि राज्य त परमप्रभुकै हो र सबै राज्यमाथि उहाँले नै नाश अथवा शासन गर्नुहुन्छ। पृथ्वीका सबै धनीहरूले भोजन गर्नेछन्, आराधना गर्नेछन्। जसले आफ्नो प्राण बचाउन सक्दैन, जो धमिलो मिलिजुली मिली जानेछ, ती सबै उहाँको शोभा सन्तानले उहाँको सेवा गर्नेछ। भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जुन जन्म नभएका एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। हालेलुया, प्रेज the lord. जय मसीह यहाँ सबैजनालाई।